हामीले सोच्ने तरिकाले हाम्रो वास्तविकतालाई साँच्चै परिवर्तन गर्न सक्छ त? आज हामी स्टिभ च्यान्डलरको एउटा यस्तै शक्तिशाली विचारको बारेमा कुरा गर्नेछौँ, जसले के देखाउँछ भने हाम्रो ध्यानको शक्तिले जीवनलाई कस्तो आकार दिन सक्छ। ल, सुरु गरौँ है त।
हेलेन केलरको यो भनाइलाई एकछिन सोच्यौं त। यो केवल एउटा सुन्दर वाक्य मात्रै होइन नि, बरु यो त आशावाद रोज्ने हाम्रो क्षमताको लागि एउटा शक्तिशाली प्रतीक हो। र आजको हाम्रो छलफलको मुख्य विषय पनि यही हो।
यसको पछाडिको सिद्धान्त एकदमै सरल छ। जीवनमा हामी जुन कुरामा ध्यान दिन्छौँ, त्यो कुरा बढ्दै जान्छ र जसलाई बेवास्ता गर्छौँ, त्यसको महत्व आफै घट्दै जान्छ। यसलाई एउटा बगैँचा जस्तै सोच्न सकिन्छ। जुन बिरुवालाई पानी हालिन्छ, त्यही फस्टाउँछ, होइन र? हाम्रो ध्यानले नै हाम्रो वास्तविकता कस्तो हुन्छ भन्ने कुरा निर्धारण गर्छ।
यो सिद्धान्तको सबैभन्दा उत्तम उदाहरण सायद हेलेन केलर नै हुन्। उनले यस्ता चुनौतीहरूको सामना गरिन् जुन हामीमध्ये धेरैले कल्पना पनि गर्न सक्दैनौँ, तर उनको चुनौतीले नै उनलाई अरूभन्दा फरक बनायो।
सोच्नुहोस् त, उनी सानै उमेरदेखि न सुन्न सक्थिन् न देख्न सक्थिन्। यी सामान्य बाधाहरू थिएनन्, यी त यस्ता वास्तविकता थिए जसले सजिलैसँग उनको पुरै संसारलाई परिभाषित गर्न सक्थ्यो।
तर उनले त्यसो हुन दिएनन्। उनले जानी जानी छाया अर्थात् आफ्ना कठिनाईहरूमा अल्झिनुको सट्टा सूर्य अर्थात् सम्भावनाहरूमा ध्यान केन्द्रित गर्ने निर्णय गरिन्। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने उनले आफ्ना कमजोरीहरूलाई आफ्नो परिचय बन्नै दिइनन्।
स्रोत सामग्रीमा लेखकले हेलेन केलरबारे गरिने ठट्टाहरूको पनि विश्लेषण गरेका छन्। उनको तर्क अनुसार यस्ता ठट्टाहरू सायद हाम्रो आफ्नै सासाना समस्याहरूलाई पार गर्न नसक्दाको घबराहटबाट आउँछन्। जब अरूले ठूला बाधाहरू पार गरेको देखिन्छ, त्यसले हामीलाई कता कता असहज महसुस गराउन सक्छ।
ल, अब हेलेन केलरको त्यो उदाहरणबाट आजको आधुनिक युगको एउटा सामान्य प्रवृत्तिमा लागौं, जहाँ मानिसहरू प्राय कठिनाईहरूमा बढी ध्यान केन्द्रित गर्छन्।
केलरको दृष्टिकोणको ठीक उल्टो आजको समयमा पीडित हुनुमा एक प्रकारको आकर्षण देखिने लेखकको तर्क छ। उनको दृष्टिकोणमा मानिसहरूमा आफ्ना समस्याहरूलाई बढाएर ठूलो बनाउने प्रवृत्ति देखिन्छ, जसले गर्दा उनीहरू छायाहरूमा नै हराउँछन्।
यहाँ हेर्नुहोस् त, यो स्लाइडले यी दुई विपरीत मानसिकतालाई कति स्पष्ट रूपमा देखाउँछ। एकातिर केलरको मानसिकता छ, जसले सूर्यमा ध्यान केन्द्रित गर्छ र चुनौतीहरूलाई जीवनको एउटा हिस्सा मात्र मान्छ। अर्कोतिर आधुनिक प्रवृत्ति छ, जसले छायामा ध्यान केन्द्रित गर्छ र कठिनाईहरूलाई नै जीवनको केन्द्रबिन्दु बनाउँछ। यो भिन्नता साँच्ची नै निकै गहिरो छ।
तर आफ्नो दृष्टिकोण छनौट गर्ने यो शक्ति ऐतिहासिक व्यक्तित्वहरूमा मात्र सीमित हुँदैन। यो त एउटा विश्वव्यापी औजार हो जुन हामी सबैसँग उपलब्ध छ।
चेस्टरटनको यो रमाइलो भनाइले एउटा गहिरो सत्य देखाउँछ। आशावादी हुने कारणहरू सधैँ हामी भित्रै हुन्छन्, कहिलेकाहीँ लुकेर बसेका मात्र हुन्। जब जीवन खतरामा पर्छ, बाँच्ने इच्छा र त्यसका कारणहरू तुरन्तै बाहिर आउँछन्। यसको मतलब दृष्टिकोण एउटा छनौट हो जुन परिस्थिति अनुसार बदलिन्छ।
अब यस्तै छनौटको एउटा वास्तविक र प्रेरणादायी कथा सुनौं। यो ब्यारी नील काउफम्यान र उनकी श्रीमतीको कथा हो, जसले आफ्नो अटिस्टिक छोरालाई हुर्काउने एउटा ठूलो चुनौतीको सामना गरेका थिए।
काउफम्यान दम्पतिको यात्रालाई यो प्रक्रियाले देखाउँछ। पहिलो, उनीहरूले चुनौती स्वीकार गरे। उनीहरूको छोरा अटिस्टिक थियो। त्यसपछि उनीहरूले एक सचेत छनौट गरे, त्यस अवस्थालाई समस्याको रूपमा होइन, बरु एक अद्वितीय वरदानको रूपमा हेर्ने। र अन्ततः यही छनौटले एउटा नयाँ वास्तविकता सृजना गर्यो, जहाँ उनीहरूको छोरा खुसी र मिलनसार जीवन जिउन सफल भयो।
त्यसो भए अन्तिम निष्कर्ष के हो त? हाम्रो दृष्टिकोणको भित्री छनौटले नै हाम्रो बाहिरी वास्तविकतालाई आकार दिने असाधारण शक्ति राख्छ। संसार जस्तो छ त्योभन्दा पनि हामीले त्यसलाई कसरी हेर्छौँ भन्ने कुराले हाम्रो अनुभव निर्धारण गर्छ।
र यसले हाम्रो मुख्य सन्देशलाई उत्कृष्ट रूपमा सारमा बताउँछ। हाम्रो धारणा केवल निष्क्रिय हुँदैन, यो त सृजनाको एक सक्रिय शक्ति हो। यो एउटा शक्तिशाली विचार हो जसले हामीलाई आफ्नो जीवनको नियन्त्रण लिन प्रेरित गर्छ।
अन्तमा यो मुख्य रूपकले एउटा निकै महत्त्वपूर्ण प्रश्न खडा गर्छ। हरेक व्यक्तिको जीवनमा एउटा छनौट हुन्छ, सम्भावनाको सूर्यको सामना गर्ने वा कठिनाईको छायामा अल्झिरहने। अब सोच्नुपर्ने कुरा यही हो, हामी कुन सूर्यको सामना गर्न रोज्दैछौँ?